उमेरमा बुद्धले आफ्ना सन्तान र श्रीमती यशोदा र छोरा राहुललाई छोडेर गएको इतिहास म सम्झिन चाहन्छु। बुद्धले आफ्नो जीवनको अन्तिम सत्य कुरा, जीवनको शाश्वत सत्य कुरा र जीवनको इन्लाइटेनमेन्ट अफ the life कसरी जिउने हरेक चिजको बोध भइसकेपछि उनले 29 वर्षको उमेरमा बुढी यशोदा र छोरा राहुललाई छोडेर आफ्नो ज्ञान र आफ्नो सत्मार्ग र इन्लाइटेनमेन्टको मुक्तको खोजीमा उहाँहरूले घर आफ्नो परिवार त्यागेको थियो। त्यो जीवनी महेन्द्र पुनले बनाएको। एकचोटि जानुहोस् तपाईँहरू बुद्धको गुम्बामा महेन्द्र पुनले बनाएको बुद्धको मूर्ति हेर्नुहोस्। म सबैभन्दा बढी मन्दिर र गुम्बामा मूर्ति राख्ने मान्छे म हो। एउटा अनाथ बालक, एउटा सडक छाप बालक कसरी मन्दिरमा चढाइने मूर्ति बनाउँछ सुनको, कसरी मन्दिरको मूर्ति बनाउँछ? सायद आधा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो अभावले हो, त्यो अभावले हो। जब मैले परिश्रम र अभावको महत्त्व बुझेँ, जब मैले आफ्नो बुवा नहुँदाको पीडा, आफन्त नहुँदाको पीडा, सडकमा लात हान्दाको पीडा, अर्काले दिएको च्यातिएको कपाल लगाएको पीडा, हरेकको अभावले गर्दाखेरि मैले जीवनको महत्त्व बुझेँ, जीवनको सत्य कुरा बुझेँ। कसैसँग डराएन, काठमाडौँको गल्ली गल्लीमा भेग माग्दै आफ्नो जीवन जीविका चलाएँ र आफूले सेक्युरिटी गार्ड, आफूले मेहनत गरेर अर्काले दिएको जुठो भात र च्यातिएको जुत्ता लगाएर प्लस टू र मास्टर डिग्री गर्न समय पाएँ। त्यसैले म के भन्न चाहन्छु, म यो कुरा किन भन्दैछु, म आफू ठुलो भन्नु खोजेको होइन। त्यो अनाथ सडक छाप बच्चा आज किन राष्ट्रिय शिरोमणि मूर्तिकार बन्यो, यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यो कुरा तपाईँहरूलाई म बोध गराउन चाहन्छु। सङ्कल्प नलिएर आफ्नो प्रतिभा र आफ्नो जीवनको भोगाई र आफ्नो प्यासन र आफ्नो जुनुनलाई, आफ्नो भएको इम्पावरमेन्ट अफ the life, आफ्नो जीवनमा भएको इन्टेलिजेन्स अफ the लाइफको बारेमा मलाई बोध हुन्थेन भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आज तपाईँहरूको अगाडि बोल्नुको लागि योग्य हुन्थेन होला। म पटक पटक मसान घाटबाट मृत्यु आएको मान्छे हो। पटक पटक जीवन।